सिद्धार्थ बैंक नेपाल प्रिमियर लिगमा सर्वाधिक समर्थक बोकेको टोली सुदूरपश्चिम रोयल्सले राजधानी काठमाडौँ गोर्खाजलाई 29 रनले पराजित गर्दै शानदार सुरुवात गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बुधबार खेल सुरु हुनु अघि नै 10,000 टिकट सकिएको थियो। समर्थकहरूको चहल पहल असाध्यै दमदार देखिन्थ्यो, तर खेलको सुरुवात भने सुदूरपश्चिमका लागि निराशाजनक रह्यो। पहिलो ओभरमै काठमाडौँका कप्तान करण केसीले अस्ट्रेलियन जोस ब्राउनलाई र विनोद भण्डारीलाई आउट गर्दै दबाब बढाए। पावर प्ले भित्रै 4 विकेट गुमाएर सुदूरपश्चिमले 27 रन मात्रै जोडेको थियो। त्यसपछि पनि विकेट गइरहँदा 14औं ओभरमा टोली 6 विकेटको बदलामा 72 रनमै सीमित थियो। यही संकटका बीच भारतीय मूलका अमेरिकी अलराउन्डर हरमित सिंह क्रिजमा उत्रिए र खेलको मुड नै बदलिदिए। आक्रामक ब्याटिङ गर्दै उनले 19 बलमै अर्धशतक पूरा गरे। 2 चौका र 6 छक्का सहित 53 रन बनाए। हरमित र कप्तान दिपेन्द्र सिंह ऐरीबीच 7औं विकेटका लागि 61 रनको साझेदारी रह्यो, जसले सुदूरपश्चिमलाई 147 रनको प्रतिस्पर्धात्मक स्कोरसम्म डोर्यायो। ऐरीले 30 बलमा 39 रन बनाए। बलिङतर्फ पनि हरमित चम्किए। उनले 12औं ओभरमा आकाश त्रिपाठीलाई 34 रन र आदिल अन्सारीलाई लगातार बलमा आउट गर्दै काठमाडौँको इनिङ भताभुङ्ग पारिदिए। प्रारम्भमै हेमन्त धामीले 2 विकेट दिलाए भने स्कट कुगेलिनले पनि 2 विकेट लिए। 148 रनको लक्ष्य पछ्याएको काठमाडौँ 16.5 ओभरमै 118 रनमा अल आउट भयो। गत सिजन पनि सुदूरपश्चिमका लागि प्रभावशाली प्रदर्शन गरेका हरमितलाई प्रशिक्षक जगत टमाटाले भूमिका अनुसार उत्कृष्ट काम गरेको भन्दै प्रशंसा गरे। हरमित भारतमा जन्मिएर अन्डर-19 विश्वकपमा चम्किएका खेलाडी हुन्। पछिल्ला वर्षमा अमेरिका गएर मेजर लिग क्रिकेट हुँदै राष्ट्रिय टोलीसम्म पुगेका उनले यसपटक एनपीएलको पहिलो खेलमै नायकको भूमिका निभाएका हुन्। सुरुवातमै धराशायी बनेको सुदूरपश्चिमलाई उकास्दै हरमितले दिएको विस्फोटक प्रदर्शनले समर्थकलाई रोमाञ्चित बनायो र टोलीलाई सुखद सुरुवातको जित दिलायो। यस्तै सामग्रीका लागि स्पोर्ट्स अपडेट च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।